रात पर्दै गएको छ, चिसो बढ्दै गएको छ, तर 48 वर्षीय बचुराम रूपाखेतीलाई यसको कुनै प्रभाव छैन, किनभने उनी आफ्नै खेतमा उब्जाएका ताजा तरकारी बिक्री गर्नमा व्यस्त छन्। राजधानी प्रवेश गर्ने नौबिसे नागढुङ्गा सडकको विकल्पका रूपमा धार्के सीतापाइला सडक यात्रुको रोजाइमा पर्न थालेपछि धादिङ धुनीबेसी नगरपालिका 5 कुमाई खोलाका रूपाखेतीले यसलाई अवसरको रूपमा सदुपयोग गरिरहेका छन्। आफूले फलाएको तरकारी श्रीमती यशोदाको सहयोगमा सडक छेउको बारीबाट बिक्री गर्दै आएका छन्। बिहान 11 बजेदेखि साँझ 9 बजेसम्म यो बाटो भएर यात्रा गर्ने प्राय रोकिन्छन् अनि उनको तरकारी किनेर जान्छन्। यसरी दिनमा 12,000देखि 45,000सम्मको तरकारी उनले बिक्री गरेको सुनाउँछन्। बिचौलिया हटाएर सिधै उपभोक्तासम्म पुग्दा परिवारको आम्दानी पनि बढेको अनुभव छ।